नमस्कार, शुभ धर्ममय प्रिय दर्शक तथा धर्मप्रेमी मित्रहरू, तपाईलाई स्वागत छ धर्मपाथ यात्रा युट्युब च्यानलमा। यो च्यानलमा हामी तपाईलाई लिएर जानेछौँ आध्यात्मिक यात्रामा, बुद्ध धर्म स्थलहरूको दर्शन र जीवनलाई सार्थक बनाउने प्रेरणादायक शिक्षकहरूतर्फ। यदि तपाई पनि शान्ति, सदाचार र धर्म मार्गको खोजीमा हुनुहुन्छ भने यो च्यानल पक्कै पनि तपाईको लागि हो। आजको भिडियो हामी सुरु गरौँ शुद्ध मन, खुल्ला हृदय र ज्ञानको साथमा। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र घन्टीको चिन्ह थिच्नुहोस् ताकि तपाई हाम्रो हरेक यात्रामा हामी सँगै रहन सक्नुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ आजको पवित्र यात्रा। दर्शकवृन्द, आजको जानकारीमा हामी बुद्ध धर्मसँग सम्बन्धित एक महत्त्वपूर्ण परम्परा वर्षावास वा यार्नेको बारेमा कुरा गर्नेछौँ। वर्षावास भन्नाले वर्षायाममा भिक्षु भिक्षुणीहरूले बाहिरी भ्रमण र यात्रा रोक्दै एकै ठाउँमा बस्ने परम्परा बुझिन्छ। यसलाई समर रिट्रिट वा रेन्ज रिट्रिट पनि भनिन्छ। तिब्बती पात्रो अनुसार छैटौं चन्द्र महिनाको पूर्णिमाको दिनदेखि सुरु गरिने यो बौद्ध परम्परा वास्तवमा जसलाई नेपालमा तामाङ, शेर्पा, गुरुङ लगायत हिमाली समुदायहरूले यार्ने वा वर्षावास भनेर चिनिन्छ। यसको सुरुवात कहिले र कसरी हुन गयो भन्नुपर्दा यो परम्परा भगवान बुद्धको समयदेखि नै सुरु भएको मानिन्छ। बुद्धको समयमा भिक्षुहरू वर्षभरि विभिन्न स्थानहरूमा यात्रा गर्दै धर्म प्रचार गर्ने र भिक्षा माग्ने गर्थे। तर यो वर्षा ऋतुमा लगातार पानी पर्ने हुँदा बाटो हिलो हुनेदेखि नदीहरू उर्लिने, घाँस र बोट बिरुवाहरू बढ्ने कारण हिँडडुल नगरी एकै ठाउँमा बस्दा वर्षा ऋतुमा फैलिने किराहरू र अन्य साना जीवहरू मारिन्थे। यी जीवहरूलाई हुने हानि र जीव हत्याबाट जोगिनको निम्ति र किसानहरूको खेती नष्ट हुने भएकाले गौतम बुद्धले आफ्ना शिष्यहरूलाई वर्षायाममा एकै ठाउँमा बस्न सल्लाह दिनुभएको थियो र ध्यान साधनामा एकाग्रता बढाउन वर्षा ऋतुमा 3 महिना एउटै स्थानमा बस्ने नियमहरू बनाइदिनु भयो। यस अवधिलाई वर्षावास वा यार्ने भनियो। अझ सरल रूपमा बुझ्नु पर्दा जसको अर्थ हो एकै ठाउँमा बस्ने समय। यो बौद्ध सङ्घको प्राचीन नियम हो जसको पालना सबै भिक्षुहरूले गर्नै पर्छ। यो प्रथा भारतको प्राचीन बौद्ध विहारहरूबाट तिब्बत हुँदै हिमालसम्म फैलियो र यार्ने वा वर्षावास सुरु हुने दिनमा भिक्षुहरू विहारभित्र विशेष संकल्प लिन्छन् कि 3 महिनासम्म बाहिर यात्रा नगर्ने, ध्यान, धर्म उपदेश र अध्ययनमा समय दिने। यसले मठमा चिन्तनशील वातावरण पनि विकास गर्छ जुन अध्ययन, चिन्तन र अभ्यासको लागि धेरै अनुकूल छ। यो एउटा महत्त्वपूर्ण अभ्यास पनि मानिन्छ जहाँ भिक्षुहरू 3 महिनासम्म अध्ययन र ध्यान गर्न भेला हुन सक्छन्। विशेष प्रतिज्ञाहरू लिइन्छ र कडा अनुशासन पालन गरिन्छ, जस्तै परिसर नछोड्नु, यदि केही गरी आपतकालीन अवस्थामा बाहेक वर्षाको समयमा बाहिरी यात्रा नगर्नु र बिदाका दिनहरूमा मनोरञ्जनमा संलग्न नहुनु, खानाको समयमा भिक्षा माग्ने भाँडा प्रयोग गर्नु, धेरै प्रार्थना गर्नु र दिउँसोको खानापछि अरू खानेकुराहरू केही नखानु। यसले भिक्षुहरूमा अनुशासन र ध्यानलाई बलियो बनाउँछ र सामान्य समर्थकहरू बीचको आध्यात्मिक सम्बन्धलाई बढाउँछ। यस अवधिमा गाउँका श्रद्धालु भक्तजनहरूले भिक्षुहरूलाई भोजन, कपडा, आवश्यक सामग्रीहरू अर्पण गर्ने गर्छन् र पुण्य गतिविधिमा भाग लिने अवसर प्रदान गर्दछ। मुख्यतया बौद्ध धर्ममा 3 महिनाको वर्षावास वा यार्नेलाई हाल अहिलेको यस अवधिमा 45 दिने अर्थात् 1.5 महिनासम्मको आयोजना गर्ने गरिन्छ। र यस बीचको फरक अवधि के छ भन्नुपर्दा 3 महिना पूर्ण वर्षावास वा यार्ने परम्परागत र उच्च धार्मिक महत्त्वपूर्ण छ भने 45 दिने छोटो अवधिको वर्षावास वा यार्ने विशेष परिस्थितिमा मात्र फरक छ, जसलाई अर्धवास पनि भनिन्छ। कतिपय परिस्थितिमा जस्तै स्वास्थ्य समस्या, नजिकै उपचार र यात्रा असुविधा, भौगोलिक कठिनाई र विशेष गरी हिमाली क्षेत्रहरू अत्यन्तै उचाइमा भएकाले त्यहाँको मौसम निकै कठोर हुन्छ। जाडो र चिसोले गर्दा पुरा 3 महिनासम्म बस्न नसक्ने भिक्षु वा साधकहरूले 45 दिने मात्र बस्ने प्रथा सुरु भएको मानिन्छ। तर यसलाई वर्षावास वा यार्नेको एकै वैकल्पिक रूपमा मानिन्छ भने परम्परादेखि तिब्बत हुँदै नेपाल, भुटान लगायत सम्पूर्ण हिमाली क्षेत्रहरूमा 45 दिने छोटो अवधिको वर्षावास वा यार्नेलाई प्रथा दिँदै आएको छ।
र यार्नेको अन्त्यमा गए वा प्रवारणा नामक विशेष दिन मनाइन्छ, जसमा भिक्षुहरूले एक अर्काको त्रुटिलाई स्वीकार्ने र भविष्यमा सुधार गर्ने परम्परा छ। र त्यसैको भोलिपल्ट सम्पूर्ण भिक्षुहरू खुल्ला हावामा रमाउँदै सहरको भिडभाडभन्दा टाढा हरियालीले ढाकिएको ठाउँमा गई पिकनिक मनाई रमाइलो कुरा कहानी र हाँसोसँगै स्वादिलो खानेकुराहरू खाँदै रमाइलो वातावरण र प्रकृतिको सुन्दर दृश्यहरूसँगै आफ्नो मनलाई शान्त र ताजा बनाई फेरि अर्को अवधिको वर्षावास वा यार्ने सुरु हुने प्रतीक्षामा बस्ने गर्छन्। यसरी यार्ने वा वर्षावासको उत्पत्ति बुद्धको करुणा र अहिंसाको सिद्धान्तले उत्पत्ति भएको थियो। यही कारण यो परम्परा आजसम्म निरन्तर पालन हुँदै आएको छ। प्रिय दर्शक तथा धर्मप्रेमी मित्रहरू, यार्ने वा वर्षावास भनेको के हो भन्ने बारेमा यो छोटो जानकारी तपाईलाई कस्तो लाग्यो? हामीले तपाईलाई संक्षिप्तमा तर उपयोगी जानकारी दिन प्रयास गरेको छौँ। यसले तपाईलाई केही नयाँ ज्ञान र बुझाइदिएको होला भन्ने आशा छ। यदि यो जानकारी रोचक तथा उपयोगी लाग्यो भने कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस्। तपाईको विचार र सुझावले हामीलाई अझ राम्रो बनाउन सहयोग पुर्याउँछ। आगामी दिनमा अझ गहिरो र विस्तृत विषयहरू लिएर आउनेछौँ र आजको हाम्रो धर्मपथ यात्रा यहाँसम्मका लागि समाप्त हुन्छ। तपाईले यो यात्रामा हाम्रो साथ बिताउनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। हाम्रो यात्रा केवल दृश्यहरू हेर्ने मात्र होइन, मन र आत्मालाई शान्ति, प्रेरणा र ज्ञानले भरिदिने प्रयास हो। जीवनको बाटोमा जस्तो हरेक मोडले नयाँ अनुभव दिन्छ, हाम्रो यो यात्रा पनि त्यसरी नै निरन्तर अघि बढ्दै जानेछ। तपाईको साथ, माया र सुझावले नै हामीलाई अझ राम्रो बनाउने प्रेरणा दिन्छ। यदि आजको भिडियोले तपाईको हृदयलाई छोयो वा केही नयाँ कुरा सिक्नुभयो भने कृपया लाइक गर्नुहोस्, आफ्नो विचार टिप्पणीमा लेख्नुहोस् र यो यात्रा अरूसम्म पुर्याउन सेयर गर्नुहोस्। अझ रोचक र ज्ञानमय यात्राको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र घन्टीको बटन थिचेर नयाँ भिडियोको सूचना पाउनुहोस्। अन्तमा तपाईको जीवनमा सधैँ शान्ति, सद्भाव र स्नेहको प्रकाश फैलिरहोस्। अर्को यात्रासम्मको लागि धर्मपथ यात्राबाट नमस्कार। पुनः फेरि भेटौँला।